ब्राजिलले डेनमार्कलाई 4-0 को फराकिलो अन्तरले पराजित गरेको हो। ब्राजिलले गाब्रिएल बार्बोसाको गोलबाट अग्रता लिएको थियो। रियो ओलम्पिकमा ब्राजिलको यो पहिलो गोल समेत थियो। गाब्रिएल जेसुस लुनाले अग्रतालाई दोब्बर पारे। दोस्रो हाफमा लुनाले र बार्बोसाले व्यक्तिगत दोस्रो गोल गर्दा ब्राजिल 4-0 को जित निकाल्न सफल भएको छ। सेमिफाइनलमा स्थान बनाउन ब्राजिलले अब कोलम्बियासँग खेल्नेछ। त्यस्तै अर्को समूहको अन्तिम खेलमा होन्डुरससँग 1-1 गोलको बराबरीमा रोकिएपछि अर्जेन्टिना अघिल्लो चरणमा जानबाट वञ्चित हुँदै प्रतियोगिताबाट बाहिरिएको हो। गोल गर्ने राम्रा अवसर गुमाउँदा अर्जेन्टिना बराबरीमा रोकिन बाध्य भयो र समूह डी को तेस्रो स्थानमा रहेर प्रतियोगिता टुंगायो। होन्डुरस भने समूह उपविजेता बन्दै अघिल्लो चरणमा प्रवेश गरेको छ। उता समूह डीबाट पोर्चुगल समूहको विजेताको रूपमा क्वार्टर फाइनलमा पुगेको छ। बुधबार राति भएको खेलमा अल्जेरियासँग 1-1 गोलको बराबरीमा रोकेपछि पोर्चुगल समूह विजेता बनेको हो। पोर्चुगल यो प्रतियोगितामा अहिलेसम्म अपराजित छ। पहिलो खेलमा अर्जेन्टिनालाई 2-0 ले हराएको पोर्चुगलले दोस्रो खेलमा होन्डुरसलाई 2-1 ले हराएको थियो।